एकजना गणतन्त्रवादी या सत्ताधारी दलको कुनै व्यक्ति गएर ज्ञानेन्द्र शाहको फोटो राखेर यो चोर हो भनिदियो भने तपाईँहरू केही बोल्नुहुन्थेन?
अरूलाई हैन, त्यो बकमफुसेहरूको प्रश्न हो। त्यस्तो पनि प्रश्न हुन्छ। म यो मैले बोकेको है आन्दोलनको होइन, आफै नाम लेखेर आएको छ यत्रो ठुलो अक्षरमा। यसलाई त त्यो तपाईँको चाहिँ त्यही विदेशी दलाल मिडियाहरूले मात्रै गरेको, अरू कुनै देशभक्त राष्ट्रभक्तले गरेको छैन।
तपाईँको सिङ्गो आन्दोलन जोडियो क्या सर? हजुर एउटा यो राष्ट्रको
हजुरको यो प्रश्न बकमफुसे प्रश्न भयो, माफी चाहन्छु है, त्यो बकमफुसे प्रश्न भयो।
होइन सरले जुन व्यक्तिगत कुरा भन्नुभयो नि, त्यत्रो र्यालीमा गइरहेछ भने तपाईँहरूले यदि तपाईँको त्यो एजेन्डा नारा तपाईँको उद्देश्य होइन भने तपाईँले त्यसलाई निमिटान्न पार्नु पर्थ्यो, रोक्नु पर्थ्यो, साइड लगाउनुहोस् भन्नु पर्थ्यो।
नो, त्यो बकमफुसे यसो हो। अब यो यसमा गएन, यो बकमफुसे प्रश्न किन हो भने यसमा कसैले जिम्मेवारी लिनु पर्दैन, म लिन्छु भनेर लेखेरै सही छाप गरेर नाम लेखेको छ त।
त्यही त मैले भने नि त सर, त्यसो भने यसको जिम्मेवारी म लिन्छु भनेर तपाईँले राजा भनिरहेको मान्छेलाई कसैले अपमान गरेर होइन त्यो गरे भए तपाईँ उसलाई छोडिदिनुहुन्थ्यो भन्न खोजेँ मैले।
अब यसो होइन,
यो त राष्ट्रियतासँग जोडियो भनेर चर्चा भइरहेछ नि सर त्यो फोटोको विषयलाई।
यो बकमफुसे प्रश्न हो।
होइन, बकमफुसे कसरी भयो सर?
सुन्नु न, 100% बकमफुसे।
कसरी?
उसले आफै लेखेर दियो, यसको आन्दोलनसँग कुनै
मैले त्यसको एन्सर भने नि त हजुरलाई, यदि कसैले ज्ञानेन्द्र शाह फलानु भनेर उसको डिस्प्लेमा देखायो भने तपाईँहरू स्वीकार्नुहुन्थ्यो?
त्यो बकमफुसे प्रश्न हो कि यसो हो, बकमफुसे प्रश्न भयो। अब अर्को के हो भने चोरको हो भन्ने कुरा चाहिँ केपी ओली कपमा जाँदा उहाँ जहाँ जहाँ गयो त्यहीँ त्यहीँ चोर आयो, त्यहाँ चोर आयो चोर आयो भनिरहेछन् सबै।
त्यो त भनिरहेछन् जनताले, त्यो आक्रोश भयो सर भनिरहेछन्।
राजा जहाँ जहाँ गयो फुलको वर्षा भइरहेछ। त्यो नितान्त बकमफुसे। यदि त्यहाँ त्यो नाम लेखिएको थिएन भने नि, त्यो प्रदीप विक्रम राणा लेखिएको थिएन भने चाहिँ यो प्रश्न हुन्थ्यो। त्यो व्यक्तिगत रूपमा प्रदीप विक्रम राणालाई सोधेर तपाईँ किन जानुभयो भन्नुपर्छ।
त्यसो भए त्यो जुलुसमा गएकोले तपाईँहरूले अरूले त्यस्ता उच्छृङ्खल काम गर्यो भने पनि तपाईँलाई पाच्य हुन्थ्यो, त्यो केही पनि गर्नुहुन्थेन तपाईँहरूले?
उच्छृङ्खल के भएको छ र?
नै, त्यस्तै गर्यो भने कसैले रोक्नुहुन्थेन भनेको मैले।
होइन, उच्छृङ्खल गरेर त रोक्ने नै हो नि। ऊ तपाईँको फोहोर गरेको भनेर तपाईँको चाहिँ होइन,
त्यो उच्छृङ्खल थिएन, 1 लाख जरिवाना तिराए। नै, त्यो उच्छृङ्खल थिएन भनेको मैले सर। आदित्यनाथको फोटो राजासँगै सेम साइज सेम क्वालिटीमा प्रिन्ट गरेर डिस्प्ले गराउनु त्यो जायजै थियो भन्न खोजेँ मैले।
यस्तो हो के यो देशमा अब राज संस्था स्थापित हुन्छ, यो देशमा अब कम्बोडियामा लगानी गरेको पैसा फिर्ता हुन्छ, यो देशमा स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण हुन्छ।
त्यो ठिक छ सर, त्यो एजेन्डा त पुरानै हो नि, त्यो भइरहेछ।
अब यो देशमा अहिले त राजालाई त्यहाँ मान्छे स्वागत गर्न मात्रै गएका हुन् होइन? स्वागत गर्न जाँदाखेरि विभिन्न मान्छे आफ्नो आफ्नो तरिकाले गए, त्यो बोलाइएको पनि होइन। स्वागत गर्न मान्छे गयो नि त, त्यो आन्दोलन पनि होइन है। फेरि मेरो घरको कोही मान्छे आयो भने नो, त्यो आन्दोलन पनि होइन नि।
स्वागत गरिएको
फेरि मेरो घरको मान्छे एयरपोर्टमा कोही आउँदाखेरि म जसरी रिसिभ गर्न जान्छु, मेरा पनि अरू शुभेच्छुकहरू यहीँ छन् भने हो यस्तै
होइन, त्यो ठिक छ, त्यो जसरी welcome गरियो त्यो सबैजना गए त्यो ठिक छ भने कि सर, जो तस्बिरको विषयमा चर्चा भयो नि, यो मैले किन पनि जोड गरिरहेको छु भने भारतका एकजना पूर्व जनरलले, तपाईँ राष्ट्रवादी व्यक्तित्व हो, अब नेतै भनौँ होइन, उहाँले के लेख्नुभयो?
होइन। यो चाहिँ
हजुरले पढ्नुभयो नि ट्विटरमा के लेख्नु भएको छ?
कहाँ पढ्छु? मेरो उनले पढ्दैन, म उनको पढ्छु।
उहाँले के भन्नुभयो म हजुरलाई जानकारी गराउँ।
कहाँ पढ्छु? नो, म सुन्दिनँ।
उहाँले पूर्व जेनरल सेनाको हेर्नुहोस् त, उहाँले के भने त्यो तस्बिरलाई राखेर अहिले इन्टरनेसनल न्युज बनिरहेको छ, बीबीसीले सीएनएनहरूले कभर गरेका छन् त्यो न्युजलाई।
होइन, गलत कसैले गरेको छैन। इन्टरनेसनल CNN, BBC, Al जजिरामा
बीबीसीमा त्यो न्युज छैन, आज तकले हालेको छैन।
CNN होइन, छैन, मलाई
म त्यो न्युज पढेर त्यसको रेफरेन्स लिएर म हजुरसँग कुरा गर्दैछु सर।
छैन, मेरो लागि त्यो न्युजै होइन।
त्यसरी नै प्रश्न सोध्ने पत्रकारलाई पार्टीको झन्डा ट्याग लगाइदिइहाल्ने,
नो, होइन। सुन्नु न, तपाईँले भन्नुभयो नि, के भन्नुभयो? ओली र प्रचण्डले चाहिँ, तपाईँ भन्नुहोस् मलाई, ओली र प्रचण्डले त्यो तपाईँको जर्मनीको, चाइनाको, लेनिनको फोटो बोकेर हिँड्न मिल्छ तपाईँले भन्नुभयो होइन?
उनीहरूले गरिरहेछन्, उनले पार्टी अफिसमा राखे, कुनै आन्दोलनमा राखे, राखिरहेछन्, त्यो त लुकेको कुरा छैन नि सर।
अँ भन्नुभयो त, हो मैले हो यही भनेको। उनीहरूले जसरी राखेर हिँड्न मिलो, उनीहरू त हामीले होइन।
हामीले पनि पाउनु पर्यो भने तपाईँहरूको मत हो।
मार्क्सको फोटोमा केपी ओली लेखाएको छ, आदित्यनाथको फोटोमा प्रदीप विक्रम राणा लेखाएको छ। उनीहरूले पार्टीको तर्फबाट राखेको, यो व्यक्तिको तर्फबाट राखेको, यति बुझ्न सक्नुहुन्न?
त्यसो भए राजा चाहिँ भारतले या आदित्यनाथले हिन्दू राष्ट्र सहितको राजा चाहिँ भारतले चाहिरहेको तपाईँहरूले हो कि या भारतले चाहिरहेको हो? मेरो अर्को प्रश्न। ठिक छ, त्यो मैले स्किप गरेँ। अधिवक्ताज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
अब यहाँको आइडेन्टिटी भनेको नेपालको एउटा चर्चित अधिवक्ता जसले राज्यका विभिन्न इस्युहरूमा निर्भय साथ, चाहे त्यो कुनै सडक होस्, चाहे इभन अदालतै किन नहोस्, निर्भयका साथ आफ्ना कुराहरू भुइँ मान्छेका समेत उठाउँदै आउनु भएको छ। त्यो आइडेन्टिटी यहाँको थियो, थप आइडेन्टिटी अब राजावादी भनेर थपियो होइन? यहीँबाट कुरा सुरु गरौँ न।
पहिला स्वतन्त्र वाम भन्ने सुन्नुहुन्थ्यो होइन,
हजुर,
थाहा छ नि? स्वतन्त्र वामपन्थी नेता फलाना भन्ने पनि समाचार बनाउनु नै भयो होला पत्रकारिताको जीवनमा।
बनायौँ।
म स्वतन्त्र राजावादी हुँ,
ओके,
म स्वतन्त्र देशभक्त हुँ, म स्वतन्त्र राष्ट्रवादी हुँ। फ्रम the very beginning मैले यहाँसँगको कुराकानीमा पनि
हो
एमसिसी मान्नुभन्दा चाहिँ राजा मान्छु हौ भनेको थिएँ, हो नि, हो नि होइन?
भन्नुभएको थियो।
यहाँ सबै साथीहरूलाई भनेको हो नि। यो विदेशीले लादिदिएको नागरिकता कानुन मान्नुभन्दा चाहिँ राजावादी नै हुन्छु भनेको थिएँ, हो नि?
त्यही हुनुभयो आज।
हो।
तर आज
अब यो भनेको भने एमसिसी नमान्नु भनेकै राष्ट्रवादी हुनु हो कि? अब यिनीहरू त सबै तपाईँको विदेशीका एजेन्ट हुन् भन्नेमा त कुनै अब शङ्का रहेन। अनि अर्को कुरा के हो भने तपाईँ र मेरो पुस्ता चाहिँ मान्छे नजन्मिने समयको पुस्ता हो। काङ्ग्रेस जन्मिन्थ्यो, एमाले जन्मिन्थ्यो, माओवादी जन्मिन्थ्यो, राप्रपा जन्मिन्थ्यो, अहिले रासोपा, तमलोपा, जसपा, लोसपा जन्मिन्छन्, मान्छे जन्मिँदैन थियो। अनि फलानाको नाति, फलानाको छोरो, फलानाको नातिनी, फलानाको छोरी, यो त काङ्ग्रेसै हो भनिदिन्थ्यो। पहिले जन्मिन पाएको छैन ठप्पा लगाइदिन्थ्यो एउटा काङ्ग्रेसको भोट बढ्यो भनेर। हामी त्यो पुस्ताका मान्छेहरू भयौँ। बिस्तारै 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 बुझ्दै आउँदा त कुरा पनि राम्रै राम्रै सुनिन्थ्यो नेताहरूको, सबै देश बेचेर खाँदा रहेछन्। हामीले पत्ता लगाएपछि भनेको भनै गऱ्यौँ, एमसिसीमा तिमीले सार्वभौमिकता बेच्यौ है, मैले पढेको अन्तर्राष्ट्रिय कानुनले इक्वल फुटिङमा भएन, उसलाई मन लाग्दा उसले अन्त्य गर्ने करार, हाम्रो कारणले अन्त्य भयो भने चाहिँ कर र ब्याज पनि बुझाउनु पर्ने, यो चाहिँ दास हो, उपनिवेश बनाएको हो नेपाललाई भनेका थियौँ। अहिले प्रमाणित भयो त।
ओके,
अब हो यो सबै कुराले कहाँ पुर्यायो भने नेताहरूको बारेमा धारणा एउटा बनाइदिएको थियो हाम्रो अघिल्लो पुस्ताले। अनि साँच्चै राष्ट्रपति भइसकेको मान्छे पनि जसले राष्ट्रपति हुने बेलामा पार्टीको सदस्यता त्याग गर्नु पर्थ्यो नि, एउटा चाहिँ यस्तो मान्छे होस् जो कुनै पार्टीको नहोस्, सबैको साझा होस्, स्वतन्त्र होस् भनेर राष्ट्रपतिलाई त्यो गरेको नि। तर राष्ट्रपति भइसकेपछि पनि विद्या भण्डारी हेर्नु त एमालेकै रहेछन्। राष्ट्रपति भइसकेपछि पनि त्यो उपराष्ट्रपति हेर्नु त पुन माओवादीकै रहेछ। यो देशमा एकजना पनि त्यस्तो मान्छे भएन, म कुनै पार्टीको होइन, देशको अभिभावकत्व लिन्छु भन्ने मान्छे कोही भएन।
यहाँले यस्तो भन्दै गर्दाखेरि ज्ञानेन्द्र शाह पनि राप्रपाको राजा भन्छन् नि, के भन्नुहुन्छ?
त्यो हुँदो रहेछ। कसले कहाँ भनेछ? राप्रपाको
राजा माग्ने त राप्रपा होइनन्, को हो अरू?
म हो नि, तपाईँ हो नि, नेपाली कङ्ग्रेस बीपी हो नि। नेपाली कङ्ग्रेस बीपी किन कङ्ग्रेसबाट फुट्यो? एमाले पनि हो नि।
खै काहीँ भने छैन उनीहरूले।
कसरी नहुनु? राप्रपालाई भोट हालेनौ भने तिमीलाई खुट्टा भाँच्छु भनेर केपी ओलीले राप्रपालाई भोट नहाल्ने मान्छेको पार्टी सदस्यता खारेज गरेको होइन अस्तिको चुनावमा? केपी ओली राजावादी हो कि होइन? केपी ओलीले अस्तिको चुनावमा जसले राप्रपालाई भोट हालेन उसको पार्टी सदस्यता खारेज गर्नुभयो, थाहा छ नि? हो नि होइन? कुरा गर्नुहुन्छ यहाँ।
त्यो त राजनीतिक त्यो चुनावी एजेन्डा भयो, तालमेलको कुरा होला, तर आज त तिनै राजावादीमाथि
होइन होइन, प्लिज एकैछिन रोकिनुहोस्। त्यो राजनीतिक वेश्यावृत्ति हो। तपाईँ हामी जस्तो पुस्ताको मान्छेले राजनीतिक वेश्यावृत्तिलाई राजनीतिक संहिता बनायौँ, धर्म भन्यौँ, अनि जनतालाई भ्रम छरिदियौँ। तपाईँहरू पार्टीको योजना अनुसार त गर्नुभएको छैन, तर माइन्डसेटै यो सबै सोसाइटीले त्यस्तो बनाइदियो। दोष तपाईँहरूको छैन है फेरि। त्यो राजनीतिक वेश्यावृत्ति थियो, कहिल्यै समाचारमा भन्नु भएन। राजनीतिक वेश्यावृत्ति थियो, कसरी भएन, कसरी भएन, कसरी मिल्दैन?
त्यो समाचारमा राख्ने शब्द पनि अलि नमिलेर होला,
राजनीतिक वेश्यावृत्ति होइन, नो, वेश्यावृत्ति प्रमाणित गरिदिन्छु।
राजनीतिक बेइमानी भन्न मिल्यो बरु।
बरु वेश्यावृत्ति गर्नेले पनि पैसा लिइसकेपछि उसले भनेको समयमा भनेको समय जति सँगै भइदिन्छ। थप पैसा पाएपछि छोडेर भाग्दैन। राति नै थप पैसा आएको छ, अर्कै पार्टीको चुनाव चिन्ह लिएर फेरि चुनावमा उठेको छ। यो वेश्यावृत्ति होइन। राजनीतिक वेश्यावृत्ति गर्न चाहिँ हुने गर्ने, राजनीतिक वेश्यावृत्ति गर्यो यो गलत हो, मिडियाले भन्न नपाउने किन?
म मास कम्युनिकेसनको गुरु हो,
होइन, विरोध त हामीले गऱ्यौँ नि सर, मिडियाले विरोध गर्यो नि। जस्तो निर्वाचनको बेलामा विभिन्न धार भएका दलहरूले मिलेर गठबन्धन चुनाव गर्नु हुँदैन, सिङ्गल लड्नु पर्यो, बरु सरकार बनाउँदाखेरि चाहिँ त्यहाँनिर कोलुसन हुनसक्छ, तर निर्वाचनमा हुँदैन भने त मिडियाले त बोल्यो नि सर।
होइन गर्नु नो मैले यहाँलाई आलोचना गरेकै छैन। अब एउटा कुरो भनौँ, होइन त्यो त एकदम धेरै धेरै धन्यवाद छ, धेरै बधाई छ जनतामा, त्यसबाट जति चेतना पुग्न सक्यो त्यसका लागि हो नि, हो म आभार व्यक्त गर्छु त्यसका लागि।
त्यसको पछिल्लो उपचुनावमा देखियो सबैले सिङ्गल सिङ्गल लडे,
यहाँहरू केही देशभक्त मिडियाहरू हुनुहुन्छ, जनभक्त मिडियाहरू हुनुहुन्छ, राजभक्त राष्ट्रभक्त मिडियाहरू हुनुहुन्छ, मेरो एकदमै आभार व्यक्त गर्छु म। तर एट the same time एउटै मान्छेले दुईवटा निर्वाचन क्षेत्रमा चुनाव उठ्ने अनि एउटा छोडिदिने दुईवटाबाट जितेपछि, अनि गालामा लौटो हाने जस्तो किन मलाई भोट this, फेरि भोट हाल भने फेरि अर्को निर्वाचन गराउने, यो थियो नि।
जितेपछि छोडिदिने एउटा। हो हो
यो विरुद्ध नेपालको इतिहासमै सबभन्दा पहिलोपटक मुद्दा दायर गर्ने बोल्ने मान्छे को हो? स्वागत नेपाल हो।
स्वागत नेपाल हो।
आज होइन, फेरि 51 सालमै हेर्नु, म पास आउट 53को, त्यति बेला त म मेरो कानुन पनि सिद्धेको थिएन, 53मा मात्रै पास आउट। यस्ता विकृति विसङ्गति तपाईँको चाहिँ राइट टु रिकलको कुरा उठाउने को हो, रिजेक्टको कुरा उठाउने को, यो राजनीतिक शुद्धिकरणको कुरा थियो नि। यसो भएको हुनाले हामीले राजाको अस्तिको कार्यक्रममा एउटा पनि पार्टीको झन्डा देख्नुभयो? देख्नु भएन?
देखेनौँ,
हो, राष्ट्रिय झन्डा मात्रै।
तर एउटा अचम्मको दृश्य चाहिँ देख्यौँ। त्यो भनेको भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो तपाईँले भनिरहेको राजासँगै टाँसेर नगर परिक्रमा गराइयो।
अनि
त्यो विषयमा के भन्नुहुन्छ?
ए म त केही प्रश्न छ कि भनेर।
होइन, म त्यो सोधौँ, त्यसपछि छन् प्रश्नहरू फेरि त्यसैलाई जोडेर।
ओके ओके, जसले जर्मनीको नेताको फोटो राखेका छन् घरमा, सिरानीमा र तिनको पार्टी कार्यालयमा, जसले रसियाको नेताको फोटो राखेका छन् घरमा, सिरानीमा, पार्टी कार्यालयमा, जसले चाइनाको नेताको फोटो राखेका छन् सिरानीमा, पार्टी कार्यालयमा, तिनी मन्त्री प्रधानमन्त्री हुँदा पनि राखे है फेरि। यस्ता विदेशी दलालहरूले एकजना नेपालमा साम्यवाद हुनुपर्छ, कम्युनिस्ट हुनुपर्छ भन्नेको चाहिँ फोटो राख्ने, नेपालमा राजा हुनुपर्छ, धर्म संस्कृति बच्नुपर्छ भन्नेको फोटो एकजना कोही मान्छेले, फेरि त्यो आन्दोलनले राखेको होइन, अभियानले राखेको होइन, त्यहाँ भएका लाखौँ मान्छेहरूको बिचमा योगी आदित्यनाथको फोटो कतिवटा थियो? इमान्दारीपूर्वक भन्नुहोस् है, कतिवटा थियो?
ठुलो एउटा थियो बाइकमा, एउटा अर्को पनि थियो सर,
जम्मा एउटा थियो, जम्मा एउटा थियो।
अर्को पनि थियो बाइकको अगाडि टाँसेको। म यही तपाईँसँग भएको अन्तर्वार्ता म यहाँ दर्शकहरूलाई देखाउँला, त्यो भिडियो मसँग छ अगाडि हो।
ठिक छ ल, ठिक छ ल, बाइकमा टाँसेको थियो होइन, टाँसेकोलाई स्टिकर भन्छ हो नि होइन,
जे भए पनि तस्बिर चाहिँ थियो नि त योगीको।
टाँसेकोलाई स्टिकर भन्छ।
ओके,
यो फ्लेक्समा थियो,
हो,
फ्लेक्स दुईटा राजाको र आदित्यनाथको एउटै मान्छेले बोकेको थियो।
फरक फरक बाइकमा थियो। यो भिडियोमा म साइडमा देखाइरहेको छु दर्शकलाई दुईटा।
सुन्नु न, ए हो होइन, म पनि छेउमै थिएँ, मैले बताउँदैछु।
ओके,
एउटामा आदित्यनाथको थियो, त्यत्रो मान्छेहरूको बिचमा एउटा उसमा टाँसेर हिँड्ने, त्यहाँ चे गोबराको टाँसेर हिँड्ने पनि थियो नि, होइन र?
राजावादीको आन्दोलन थिएनन् होला नि त
मजाले थिए। कहाँ एमाले छोडेर आउनेहरू थिए, काङ्ग्रेस छोडेर आउनेहरू थिए, होइन?
त्यो। हामीले चाहिँ त्यो दृश्य देखेनौँ त्यो दिन, थाहा छैन सर्टभित्र लुकाएको थियो कि।
पूर्व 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 बहिर्गमित जनमुक्ति सेनाका कमान्डरहरू थिए त्यहाँ, माओवादी छोडेर आउनेहरू। देश यही हो, जनता यति नै हुन्।
त्यसो भने स्वागत नेपालको भने चाहिँ त्यो जायज हो भन्ने हो सर?
अब एकैछिन आउँदैछु। ती मान्छेहरूले योगी आदित्यनाथको फोटो बोकेर हिँड्न हुँदैन त्यो कार्यक्रममा भनेर भन्ने कुनै हक छैन। तिनको प्रश्न खारेज गरिन्छ, किनभने तिनीहरू आफै पहिला विदेशी एजेन्ट
भनेपछि मार्क्स, लेनिन, माओ, स्टालिनका फोटोहरू बोक्नेहरूलाई तपाईँले भन्नु खोज्नु भएन?
हो, उनीहरूले भन्ने कुनै राइट छैन।
जो नेपालको झन्डा बोक्छन्, यो देशको सार्वभौमिकता राष्ट्रियता भन्छन्, तिनलाई हक छ कि छैन यो प्रश्न गर्ने?
अब आउँदैछु। यी सबै नेताहरू दोस्रो, अब कसलाई भन्ने हक छैन, कसलाई भन्ने हक छैन। दोस्रो, अघिको पहिलो, अस्ति बागेश्वर बाबा नेपाल आउँदाखेरि कति लाख मान्छे भेला भए, त्यो एकजनालाई पनि भन्ने हक छैन।
ओके, हो,
यो त फोटो मात्रै हो, मान्छे आएको हो नि त।
आयो नेपाल अर्को प्रान्त हो भनिदियो।
सुन्नु हो, तिनका पछि जो हिँडे तिनलाई कुनै हक छैन, त्यहाँ नेता पनि गए। अब अर्को, यो टुँडी खेलमा रामदेव आएर योग गराउँदा त्यहाँ सबै पार्टीका सबै नेता गए,
हो, शीर्षस्थ नेताहरू थिए,
यिनीहरूलाई भन्ने कुनै हक छैन। यहाँ त मान्छे आयो, त्यो त फोटो मात्रै हो। अब अर्को कुरा हेर्नुहोस्, उहाँ एकजना आध्यात्मिक मान्छे, मुख्यमन्त्री, उहाँ धार्मिक मान्छे,
मुख्यमन्त्री, राजनीतिज्ञ हो, अबको भावी प्रधानमन्त्री, भारतको एउटा प्रमुख चर्चित राजनीतिक कर्मी हो, धार्मिक गुरु होइन नि सर।
प्रधानमन्त्री हो होइन त्यो।
तपाईँले अघि रामदेवलाई जोड्दै हुनुहुन्छ, त्यसको इक्जाम्पल दिइरहनु भएको छ।
सुन्नु, म आउँदैछु।
रामदेव आउनु र योगी एउटा मुख्यमन्त्रीलाई यहाँ डिस्प्ले गराइनुमा सामान्य छैन र सर?
होइन होइन, तपाईँले गलत प्रश्न सकेपछि भन्छ है, प्रश्न सकेपछि। योगी आदित्यनाथले तपाईँलाई चिन्नु भएको छैन। तपाईँले योगी आदित्यनाथ पहिला आध्यात्मिक गुरु हो, धार्मिक गुरु हो, अनि मात्रै
थाहा छ उहाँ जुन मन्दिरमा हुनुहुन्थ्यो उहाँभन्दा अगाडिको पुजारीको अहिलेसम्म पनि हत्या रहस्यमय छ।
अब हेर्नु,
त्यसपछि उनी पुजारी भए, त्यसपछि पोलिटिक्समा आए, अहिले मुख्यमन्त्री छन्।
अब सुन्नु न, अब उहाँको दोस्रो परिचय मात्रै हो। जस्तो कि म पहिला साहित्यकार हो, म अहिले पनि मूल मेरो कर्म भनेको साहित्य कर्म हो।
हो, सञ्चारकर्मी पनि हो।
तर
एकताका हजुर र मैले एउटै टेलिभिजनमा काम पनि गरे हो।
साहित्य कर्म चाहिँ यस्तो हो, अहिले पनि म लेखिरहेको छु, विद्यार्थीहरूले कोर्समा मेरा कथाहरू पढिरहेछन्, कानुन व्यवसाय इत्यादि, यो त सामान्य केही समय भयो। त्यसपछि सुत्छु, उठ्छु, सोच्छु, जति बेला पनि साहित्य सोच्छु, लेखिरहेको छु। यो मेरो उहाँको मूल कर्म आध्यात्मिक कर्म हो एउटा।
ठिक छ, ठिक छ।
अब दोस्रो कुरा हेर्नुहोस्, यो जुन फ्लेक्समा उहाँको फोटो थियो त्यहाँ अभियानको नाम थियो? थिएन। त्यहाँ पार्टीको नाम थियो?
थिएन।
थिएन। त्यहाँ कसको नाम थियो?
एकजना समथिङ राणा।
प्रदीप विक्रम राणाको नाम थियो। प्रदीप विक्रम राणा भन्ने मान्छेले यो आन्दोलन, यो अभियान, यहाँको स्वागतका लागि उभिएका मान्छेहरूका विरुद्धमा भोलि प्रश्न उठ्छ होला मिडियामा, त्यो प्रश्न यो अभियानलाई नउठाउनु, मलाई उठाउनु, यो मेरो व्यक्तिगत कुरा हो, आन्दोलनको अभियानको यसमा कुनै सम्बन्ध छैन भनेर उहाँले आफ्नै नाम छापेर यत्रो ठुलो अक्षरमा प्रदीप विक्रम राणा लेखेर आउनुभयो। अब यो व्यक्तिगत कुरा हो, हेर्नुहोस्, किन उहाँले जिम्मेवारी अरूलाई, एकछिन, अरूलाई
त्यसो हो भने एकजना गणतन्त्रवादी या सत्ताधारी दलको कुनै व्यक्ति गएर ज्ञानेन्द्र शाहको फोटो राखेर यो चोर हो भनिदियो भने तपाईँहरू केही बोल्नुहुन्थेन?
केपी ओलीलाई सबैले चोर भनिरहेछ नि त केपी ओली कपमै।
त्यही त, त्यही कुरा हिजोको अस्तिको र्यालीमा ज्ञानेन्द्र शाह चोर हो भने भए तपाईँ चुप लाग्नुहुन्थ्यो?
म केही पनि बोल्दिनँ, होइन सुन्नु, यहाँ सुन्नु न, त्यहाँ ज्ञानेन्द्र शाह चोर भनेको छ।
होइन, तपाईँको त्यो फोटो व्यक्तिको जुन भन्नुभयो नि त, त्यसले तपाईँको सिङ्गो आन्दोलन जोडियो क्या सर?
यो त होइन, यो
हजुर एउटा यो राष्ट्रको
हजुरको यो प्रश्न बकमफुसे प्रश्न भयो, माफी चाहन्छु है, त्यो बकमफुसे प्रश्न भयो।
होइन सरले जुन व्यक्तिगत कुरा भन्नुभयो नि, त्यत्रो र्यालीमा गइरहेछ भने तपाईँहरूले यदि तपाईँको त्यो एजेन्डा नारा तपाईँको उद्देश्य होइन भने तपाईँले त्यसलाई निमिटान्न पार्नु पर्थ्यो, रोक्नु पर्थ्यो, साइड लगाउनुहोस् भन्नु पर्थ्यो।
नो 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 नो, त्यो बकमफुसे यसो हो। अब यो यसमा गएन, यो बकमफुसे प्रश्न किन हो भने यसमा कसैले जिम्मेवारी लिनु पर्दैन, म लिन्छु भनेर लेखेरै सही छाप गरेर नाम लेखेको छ त।
त्यही त मैले भने नि त सर, त्यसो भने यसको जिम्मेवारी म लिन्छु भनेर तपाईँले राजा भनिरहेको मान्छेलाई कसैले अपमान गरेर होइन त्यो गरे भए तपाईँ उसलाई छोडिदिनुहुन्थ्यो भन्न खोजेँ मैले।
अब यसो होइन होइन,
यो त राष्ट्रियतासँग जोडियो भनेर चर्चा भइरहेछ नि सर त्यो फोटोको विषयलाई।
यो बकमफुसे प्रश्न हो।
होइन, बकमफुसे कसरी भयो सर?
सुन्नु न, 100% बकमफुसे, उसले आफै लेखेर दियो, यसको आन्दोलनसँग कुनै
कसरी? मैले त्यसको एन्सर भने नि त हजुरलाई, यदि कसैले ज्ञानेन्द्र शाह फलानु भनेर उसको डिस्प्लेमा देखायो भने तपाईँहरू स्वीकार्नुहुन्थ्यो?
त्यो बकमफुसे प्रश्न हो कि यसो हो, बकमफुसे प्रश्न भयो। अब अर्को के हो भने चोरको हो भन्ने कुरा चाहिँ केपी ओली कपमा जाँदा उहाँ जहाँ जहाँ गयो त्यहीँ त्यहीँ चोर आयो, त्यहाँ चोर आयो चोर आयो भनिरहेछन् सबै।
त्यो त भनिरहेछन् जनताले, त्यो आक्रोश भयो सर, भनिरहेछन्।
राजा जहाँ जहाँ गयो फुलको वर्षा भइरहेछ, राजा जहाँ जहाँ गयो फुलको वर्षा भइरहेछ।
त्यो राजावादीले गरे भन्छन् नि त, फुलको वर्षा
यी नेताहरू जहाँ जहाँ गयो चोर आयो भन्ने नारा लागेको छ। ल राजावादीले राजालाई फुलको वर्षा गरे अरे, केपी ओली कपमा केपी ओलीकै मान्छेले चोर किन भने त?
गरे, त्यहाँ गरे त चोर भन्नेलाई कुटे त, फेरि उनीहरूले कुटे त सर।
सबै मान्छे एमालेका कार्यकर्ता लगेर
त्यहाँ भन्ने एकैजना त्यो 17 वर्षको युवा, त्यहाँ अरू उसका केपी ओलीका जो समर्थक मान्छेहरू थियो उनीहरू गएर त कुटे त, विरोध गरे त।
अहिलेसम्म जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चोर आयो भनिरहेछन् होइन। कुटेकोमा हामीले पनि देख्यौँ भिडियो होइन, सत्य कुरो बोल्दाखेरि कुटाइ खाइन्छ,
देख्यौँ, त्यसको विरोधै गऱ्यौँ हामीले, त्यसको विरोधै गऱ्यौँ हामीले। त्यही त सर, म यो गम्भीर विषय किन भएर आयो भने अस्ति ज्ञानेन्द्र शाहको जुन welcome भयो, त्यत्रो विशाल र्याली गर्नुभयो, त्यसमा आफ्ना आफ्नै मान्छेका दृष्टिकोणहरू छन्, तर त्योभन्दा पनि बढी चर्चा र बढी बहसमा त्यही तस्बिर आदित्यनाथकोले विभिन्न कोणबाट र एक तहमा तपाईँहरूको आन्दोलनलाई पनि अलिकति बदनाम गराउने जस्तो अलिकति त्यो खालको कुरा आएको छ।
तथ्य त यो हो, सत्य कुरो बोल्दाखेरि कुटाइ खाइन्छ। होइन होइन, त्यो बकमफुसेहरूले गर्ने कुरा त्यो होइन होइन, त्यो बकमफुसेहरूको प्रश्न हो।
त्यसैले यसमा अलिक बढी डिबेट गरौँ भन्ने हो।
त्यस्तो पनि प्रश्न हुन्छ। म यो मैले बोकेको है आन्दोलनको होइन, आफै नाम लेखेर आएको छ यत्रो ठुलो अक्षरमा। यसलाई त त्यो तपाईँको चाहिँ त्यही विदेशी दलाल मिडियाहरूले मात्रै गरेको, अरू कुनै देशभक्त राष्ट्रभक्तले गरेको छैन। त्यो नितान्त बकमफुसे। यदि त्यहाँ त्यो नाम लेखिएको थिएन भने नि, त्यो प्रदीप विक्रम राणा लेखिएको थिएन भने चाहिँ यो प्रश्न हुन्थ्यो। त्यो व्यक्तिगत रूपमा प्रदीप विक्रम राणालाई सोधेर तपाईँ किन जानुभयो भन्नुपर्छ।
त्यसो त्यो जुलुसमा गएकोले तपाईँहरूले अरूले त्यस्ता उच्छृङ्खल काम गर्यो भने पनि तपाईँलाई पाच्य हुन्थ्यो, त्यो केही पनि गर्नुहुन्थेन तपाईँहरूले।
उच्छृङ्खल के भएको छ र?
नै त्यस्तै गर्यो भने कसैले रोक्नुहुन्थेन भनेको मैले।
होइन होइन, उच्छृङ्खल गरेर त रोक्ने नै हो नि। ऊ तपाईँको फोहोर गरेको भनेर तपाईँको चाहिँ होइन
त्यो उच्छृङ्खल थिएन, 1 लाख जरिवाना तिराए। नै त्यो उच्छृङ्खल थिएन भनेको मैले सर।
होइन होइन, यस्तो हो के,
आदित्यनाथको फोटो राजासँगै सेम साइज सेम क्वालिटीमा प्रिन्ट गरेर डिस्प्ले गराउनु त्यो जायजै थियो भन्नु खोजेँ मैले।
यो देशमा अब राज संस्था स्थापित हुन्छ, यो देशमा अब कम्बोडियामा लगानी गरेको पैसा फिर्ता हुन्छ, यो देशमा स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण हुन्छ।
त्यो ठिक छ सर, त्यो एजेन्डा त पुरानै हो नि, त्यो भइरहेछ।
अब यो देशमा अहिले त राजालाई त्यहाँ मान्छे स्वागत गर्न मात्रै गएका हुन् होइन। स्वागत गर्न जाँदाखेरि विभिन्न मान्छे आफ्नो आफ्नो तरिकाले गए, त्यो बोलाइएको पनि होइन, स्वागत गर्न मान्छे गयो नि त, त्यो आन्दोलन पनि होइन है। फेरि मेरो घरको कोही मान्छे आयो भने नो नो, त्यो आन्दोलन पनि होइन नि।
स्वागत गरिएको
फेरि मेरो घरको मान्छे एयरपोर्टमा कोही आउँदाखेरि म जसरी रिसिभ गर्न जान्छु, मेरा पनि अरू शुभेच्छुकहरू यहीँ छन् भने हो यस्तै
होइन, त्यो ठिक छ, त्यो जसरी welcome गरियो त्यो सबैजना गए त्यो ठिक छ भनेको सर। जो तस्बिरको विषयमा चर्चा भयो नि, यो मैले किन पनि जोड गरिरहेको छु भने भारतका एकजना पूर्व जनरलले, तपाईँ राष्ट्रवादी व्यक्तित्व हो, अब नेतै भनौँ होइन, उहाँले के लेख्नुभयो, हजुरले पढ्नुभयो नि ट्विटरमा के लेख्नु भएको छ?
होइन होइन, यो चाहिँ कहाँ पढ्छु, मेरो उनले पढ्दैन, म उनको पढ्छु,
नै उहाँले के भन्नुभयो म हजुरलाई जानकारी गराउँ।
कहाँ पढ्छु? नो नो, म सुन्दिनँ।
उहाँले पूर्व जेनरल सेनाको हेर्नुहोस् त, उहाँले के भने त्यो तस्बिरलाई राखेर अहिले इन्टरनेसनल न्युज बनिरहेको छ, बीबीसीले सीएनएनहरूले कभर गरेका छन् त्यो न्युजलाई।
होइन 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 होइन, गलत गलत, कसैले गरेको छैन। इन्टरनेसनल CNN BBC Al जजिरामा
बीबीसीमा त्यो न्युज छैन, आज तकले हालेको छैन।
CNN होइन होइन छैन, मलाई
म त्यो न्युज पढेर त्यसको रेफरेन्स लिएर म हजुरसँग कुरा गर्दैछु सर।
छैन छैन छैन, मेरो लागि त न्युजै होइन, मेरो लागि न्युजै होइन। न्युज के हो? अल जजिराले यति मान्छेहरू भेला भएर राजाको स्वागत गरेर राजा फर्काउन प्रयास गर्दैछन्। सिएनएनले गरेको हेर्नुभयो, बीबीसीले गरेको हेर्नुभयो, independent.co.uk लेखेको हेर्नुभयो, समाचार त्यो हो। कहाँ यस्तो
सेनाको पूर्व जनरलले भने के त्यसको के अर्थ लाग्दैन सर?
कहाँ हुनु त्यो म चिन्दिनँ, मलाई चिन्छन् र? नेपाली पत्रकारले इन्डियाको जोसुकै बकमफुसेले जेसुकै बोलेको कुरा समाचार बनाउने, नेपालीको बनाउनुहोस्,
नेपालीहरूले पनि बनाए नि सर त्यसलाई त,
नेपालीहरूले बनाएनन्।
लेखे नि नेपालीहरूले, अनौठो दृश्य भनेर ब्यानर न्युजहरू बने होइन।
होइन, नेपालीहरूले के मात्रै गरे भने विदेशी दलाल मिडिया जतिले गरे होइन, तर देशभक्तहरूले के बुझ्यो भने यो एउटा मान्छेले आफ्नो नाम लेखेर उसले आएकोमा त्यो व्यक्तिगत कुरा हो भने
अनि यहाँले यो किन बचाउ गरिरहनु भएको छ सर? यो त जुन तपाईँ राष्ट्रवादी मान्छे हो, व्यक्तित्व हो, तपाईँले अघि जुन इक्जाम्पल दिनुभयो नि मार्क्सिजमका पार्टीहरूको विषयमा तपाईँले भन्नुभयो नि कसैले गान्धीलाई आफ्नो आइडल मान्ला, कसैले केही मान्ला, तर तिनीहरू त बितेर गएका व्यक्तिहरू हुन्, तिनीहरूको एउटा जस्ट फिलोसफी र आइडियोलोजीलाई मात्र लिने हो।
यसो होइन। यो सुन्नु न, स्तरको प्रश्न गरौँ न, सुन्नु न, होइन यो बकमफुसे बाहेकको सुन्नु न,
तर एउटा भारतको अहिले शासकमा छ, कुर्सीमा छ, त्यो व्यक्तिलाई यहाँ डिस्प्ले गराइन्छ भने त्यसलाई कसरी तुलना गर्न सक्यो सर?
होइन सुन्नु न, नेपालमा मार्क्सवाद हुनुपर्छ भन्ने फोटो बोकेर हिँड्छन् केपी ओली, नेपालमा राजा हुनुपर्छ भन्ने प्रदीप विक्रम राणाले बोकेर हिँड्ने, के फरक पर्यो त?
प्रदीप विक्रम राणाले भने फरक परेन कि आदित्यनाथलाई जुन सो गराइयो नि सर, त्यो विषय अलिक जेन्युन बन्यो भन्ने हो क्या?
अनि हो त्यो कसले बोकेको, कसले ल्याएको? यति भने
सरले अघि नाम भन्नुभयो नि समथिङ राणा,
आदित्य विक्रम राणालाई सोध्नु पऱ्यो नि त। केपी ओलीले नेपालमा मार्क्सवाद चाहिन्छ भन्ने मार्क्सको फोटो बोकेर
राप्रपाले सोध्ने कि नसोध्ने? यहाँहरू जस्तो अब राजावादी भइसकेका राजा फर्काउने व्यक्तिहरूले तपाईँले हाम्रो र्यालीमा यो खालको हरकत किन गर्नुभयो, हामीलाई विवादित बनाइयो, तपाईँहरूले सोध्ने कि नसोध्ने?
एकैछिन है सुन्नु न, होइन होइन, मलाई यो प्रश्नको जवाब दिनु न।
हजुर,
नेपालमा मार्क्सवाद चाहिन्छ भनेर मार्क्सको फोटो बोकेर ओलीले हिँड्न मिल्ने, नेपालमा राजा चाहिन्छ भनेर भन्ने आदित्यनाथको फोटो बोकेर प्रदीप विक्रमले हिँड्न किन नहुने? जवाब छ कसैसँग? जवाब छ?
त्यो एउटै हो र सर?
अब एउटै होइन भने तपाईँ एमाले हुनुभयो, तपाईँ माओवादी हुनुभयो, यो बाहेक अरू कुनै यसको निष्कर्ष होइन।
म केही पनि होइन, म केही पनि होइन,
होइन, नो नो, तपाईँ के होइन, यो प्रमाणितै भइसक्यो त। तपाईँ के भन्दै हुनुहुन्छ भने तपाईँ सुन्नु न, नो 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 नो, तपाईँ के एमाले के माओवादी, के माओवादी बाहेक तपाईँ केही होइन।
होइन मेरो होइन। अहिले जनताले जुन क्वेसन गरिरहेका छन् कि सर, म त्यो क्वेसन मात्रै गरिरहेको हो।
किनभने तपाईँ के भन्दै हुनुहुन्छ भने यो कुनै हालतमा
म एउटा स्वतन्त्र पत्रकार हो। मेरो ब्याकग्राउन्ड सरले 20 वर्षको पत्रकारिता, तपाईँले कुनै समय जुन टेलिभिजनमा काम गर्नुहुन्थ्यो म पनि त्यही काम गर्थेँ।
यो कुनै हालतमा हुन सक्दैन, यो कुनै हालतमा हुन सक्दैन।
मेरो पुरै ब्याकग्राउन्ड चेक गर्दा हुन्छ।
कि तपाईँ एमाले हो कि तपाईँ माओवादी हो? किनभने तपाईँ के भन्दै हुनुहुन्छ भने प्रचण्डले चाइनाको नेपालमा माओवाद हुनुपर्छ भनेर भन्ने माओको फोटो बोकेर हिँड्न मिल्छ, कार्यक्रममा राखेर मञ्चमा हेर्नुभयो होला। केपी ओलीले लेनिनको मार्क्सको फोटो रसियाको जर्मनीको राखेर हिँड्न मिल्छ, तर प्रदीप विक्रमले चाहिँ नेपालमा राजा हुनुपर्छ भन्नेको फोटो बोकेर हिँड्न मिल्दैन भन्ने कि माओवादी हो कि एमाले हो? यो होइन भने यो बकमफुसे प्रश्न मात्रै हो, प्रमाणित हो।
अरू होइन।
यो प्रदीप विक्रम राणाले बोकेको हो। अनि तपाईँ भन्दै हुनुहुन्छ प्रचण्ड ओलीले माओ र लेनिनको फोटो बोकेर हिँड्न हुन्छ, मार्क्सवाद हुनुपर्छ भन्ने विदेशी नेताको फोटो बोकेर हिँड्न हुन्छ ओली प्रचण्डले, तर राजा हुनुपर्छ भन्ने आदित्यनाथको फोटो बोकेर हिँड्न हुँदैन तपाईँ किन भन्दै हुनुहुन्छ? किनकि तपाईँ एमाले र माओवादीलाई सहयोग गर्न चाहनुहुन्छ, त्यहाँको कार्यकर्ता हो।
ओके, म किन पनि भन्दैछु भने तपाईँले अघि भनेका जुन पार्टीहरूले आफ्नो अफिसमा भनौँ आफ्नो एउटा
एकछिन अरू यो बाहेक अरू केही प्रश्न छ?
होइन छ सर, छ प्लिज हजुर राष्ट्रवादी नेता भएको म सोध्दैछु सर हजुरलाई, अरू केही पनि छैन मेरो, किनभने तपाईँसँग योभन्दा अगाडिका दर्जनौँ इन्टरभ्यू मैले गरेको छु, भुइँ मान्छेदेखि एमसिसी लगायतकादेखि।
यो अर्को प्रश्न होइन। अब तपाईँले स्वीकारै गरिसक्नुभयो म माओवादी एमाले हो भनेर, होइन?
होइन मैले स्वीकार, सुन्नुहोस्।
कहाँ नस्वीकार्नु?
अनि
ल मलाई भन्नुहोस्, तपाईँ एमाले र माओवादी होइन कसरी प्रमाणित गर्नुहुन्छ?
यो भएन क्या सर, यो एउटा नेताले सिधै आफूमाथि जुन प्रश्न आए अस्ति केपीओलीले भने जस्तो गरी सरको एन्सर भयो, यो चाहिँ
होइन, सुन्नु न, केपी ओली र मेरो प्रश्नलाई तपाईँ दाँचेर हेर्नु न।
होइन उहाँहरूले सिधै भन्नुभएको थियो, त्यही सरले पनि त्यही भन्नुभयो।
म त हरेक प्रश्नको कसरी होइन, no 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 होइन,
अब राजनीतिमा आउने बित्तिकै यसरी नै प्रश्न सोध्ने पत्रकारलाई पार्टीको झन्डा ट्याग लगाइदिइहाल्ने
सुन्नु न, तपाईँले भन्नुभयो नि, के भन्नुभयो? ओली र प्रचण्डले चाहिँ, तपाईँ भन्नुहोस् मलाई, ओली र प्रचण्डले त्यो तपाईँको जर्मनीको चाइनाको लेनिनको फोटो बोकेर हिँड्न मिल्छ तपाईँले भन्नुभयो होइन?
उनीहरूले गरिरहेछन्, उनले पार्टी अफिसमा राखे, कुनै आन्दोलनमा राखे, राखिरहेछन्, त्यो त लुकेको कुरा छैन नि सर।
अँ भन्नुभयो त, अँ भन्नुभयो त, हो मैले हो यही भनेको। उनीहरूले जसरी राखेर हिँड्न मिलो, उनीहरू त हामीले होइन, मार्क्सको फोटोमा केपी ओली लेखाएको छ, आदित्यनाथको फोटोमा प्रदीप विक्रम राणा लेखाएको छ।
हामीले पनि पाउनु पर्यो भने तपाईँहरूको मत हो।
उनीहरूले पार्टीको तर्फबाट राखेको, यो व्यक्तिको तर्फबाट राखेको, यति बुझ्न सक्नुहुन्न?
त्यसो भए राजा चाहिँ भारतले या आदित्यनाथले हिन्दू राष्ट्र सहितको राजा चाहिँ भारतले चाहिरहेको तपाईँहरूले हो कि या भारतले चाहिरहेको हो? मेरो अर्को प्रश्न। ठिक छ, त्यो मैले स्किप गरेँ।
होइन, जर्मनी पुरैले नेपालमा एमाले होस् भन्ने चाहन्छ, मार्क्सको उनीहरूले फोटो राखे, एउटा आदित्यनाथले भनेपछि पुरै इन्डियाले चाहन्छ। तपाईँको त्यो राजनीतिक चेतना भएन कि? एउटा
बीजेपीको धारणा होइन त्यो, अहिले सत्ताधारी दलको धारणा होइन, उसले बोलेको होइन त्यो।
पार्टीले त आधिकारिक रूपमा भन्छ पो त, पार्टीले विज्ञप्ति निकाल्छ, कमिटीबाट निर्णय गर्छ।
22 करोड जनताको नेतृत्व गरिरहेको एकजना चर्चित अहिलेको राजनीतिज्ञ भारतको व्यक्तिले भनेको कुरा उसको पार्टीको आधिकारिक धारणा हो भन्ने न।
होइन होइन, यही गरिबी छ कि हाम्रो, त्यो अरूका बारेमा ठुल्ठुला समाचार बनाउने गरिबी नै यही हो नि त।
अरूकै विषय आयो त सर, अब गर्ने के?
तपाईँ झमक कुमारीले यो बारेमा के लेखिन् साहित्यकार, हेर्नु हो, हेर्नु भएन त,
उहाँको त यो विषयमा आएको छैन होला नि त, झन्डाको विषयमा आएको छ र।
होला भन्दै हुनुहुन्छ। नेपालीहरूको सोचौँ कि त्यो एउटा कहाँ कुन चाहिँ एउटा पार्टीको एउटा मान्छेले के भन्यो त्यो पनि विदेशको, त्यस्तो बारेमा चर्चा गर्नु हुँदैन।
यो किन मैले चासो राखिरहेको भने सर, होइन मैले किन चासो राख्यो भने हाम्रो छिमेकीलाई जसो यहाँहरूले भन्नुहुन्छ नि विदेशी दलालहरूले देश बेचे, विदेशी दलालहरूले यो गरे सो गरे भन्नुहुन्छ, अनि अब यो व्यवस्था परिवर्तन गर्ने चाहनेहरूले पनि नयाँ व्यवस्था ल्याउनका लागि तिनै विदेशीको लाई चाहने, तिनै विदेशीको चाहिँ कृपा चाहिने, यो भएन, यो मिलेन।
मैले फेरि आज मात्रै होइन नि, आज मात्रै होइन, जहिल्यै पनि मैले के भन्छु भने गलत भन्नुभयो। अरूले चाहिँ पार्टीले आधिकारिक रूपमा राखे, यहाँ चाहिँ एउटा मान्छेले राख्यो, त्यही भएर बकमफुसे प्रश्न भयो भनेको।
हामीले खुलायाम भन्यौँ,
मान्छेको नाम लेखाएको छ कि त्यहाँ? एमाले पार्टी कार्यालयमा केपी ओलीको नाम फोटोमा लेखाएको छैन।
उहाँले आफ्नो घरमा त टाँस्या छैन नि सर। तपाईँहरूको र्यालीमा ज्ञानेन्द्र शाहको र्यालीमा स्वागत र्यालीमा टाँस्या फोटो हो नि त्यो, डिस्प्ले गराइएको, प्रचार गराइएको र्यालीमा।
कहाँ नहुनु घरमा तपाईँ, यो चाहिँ टोटल्ली बकमफुसे कुरा भयो। अब अर्कोमा जाउँ।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।